कार्यक्रमलाई सभ्य र भव्य बनाउनमा अवरोध खट्नुभयो। यहाँ एलबी कमान्डरहरूलाई सबैलाई धन्यवाद दिँदै म आफ्नो यो हाम्रो यो झन्डाहरू देख्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, 10 तारा बीचमा एउटा तारा, यसको बारेमा सबैलाई थाहा नहुन सक्छ किनभने यो नयाँ पार्टी हो। नयाँ भन्दा पनि 15 देखि 16 वर्ष पुगेको हो। सबै गाउँघरमा हामी जनताको माझमा पुग्न सकेका थिएनौँ। हिजोसम्म हामी सडकमा थियौँ, आन्दोलनमा थियौँ, चुनावमा पनि चुनाव आएकै बेलासम्म हामी आन्दोलनमा हुन्थ्यौँ। तर आज आन्दोलन नभएको बेलामा हामी आज जनताको माझमा पुग्न थालेपछि हेर्नुहोस् त यो उपस्थिति। हिजो एउटा खुकुरी चिन्हमा छाप नलाउनेहरू यहाँ बहुसङ्ख्य उपस्थित हुनुहुन्छ। यो हाम्रो आज जनताको माझमा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बोकेको अवधारणाबारे अनि यस मञ्चले निर्देश दिएको बारेमा आज जनतालाई हामी बुझाउन सुरुवात गरेका छौँ। के छ त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको त्यो 10 तारा के हो त? यो देश अब सङ्घीय गणराज्य हुँदा 10 प्रान्त हुनुपर्छ, प्लस 1 दलितको गैर भौगोलिक प्रान्त हुनुपर्छ, अनि मात्रै दलितहरूको मुक्ति हुन्छ, अनि मात्रै यो देशको आदिवासी मूलवासी सबैको हिजोको पृथ्वीनारायणले एकीकरण गर्नु पूर्वको स्वतन्त्र देशहरू आज अब सङ्घीय गणराज्य हुँदा ती अलरेडी नाम छ, अलरेडी सीमा छ, त्यो हुनुपर्छ भनेर हामी लडिरहेछौँ। त्यो प्राप्ति भएको दिन यो देशको 125 जातिहरूले मुक्ति प्राप्ति गर्नेछ अनि यो देश स्वर्गको देश जस्तो बन्नेछ। अब यो भित्र के छ त? अघि दलित मुक्ति मोर्चाको केन्द्रीय अध्यक्षज्यूले भनिसक्नुभयो, आज कुनै पार्टीले, नेपालमा सयौं पार्टीहरू छ, त्यसले यो देशको 125 जाति सबैलाई समेट्ने र सम्बोधन गर्ने दर्शन ल्याएन, सिद्धान्त ल्याएन, अवधारणा ल्याएन। तर आज यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गरेकोले गर्दा आज पहाडी दलितहरू, मधेसको दलितहरू आज एकजुट भएका छौँ भनेर भनिसक्नु भएको छ। र तपाईँहरू एक्लै दलित मात्रै हुनुहुन्न, लिम्बुवानदेखि खम्बुवान थारोट हुँदै, मधेस हुँदै, थारोट हुँदै पश्चिममा खसानहरू आज 11वटा पार्टीहरू एक भएका छौँ। हिजो एक्लै लिम्बुवान लड्दैथ्यौँ। त्यसैले अब मुक्तिको दिन आयो र यो मञ्चले के बोकेको छ एक दुई कुरा। यो देशमा सबैभन्दा पहिले शासन प्रणाली खराब। विश्वमा 256 राष्ट्रमा चल्ने शासन प्रणाली दुईटै नै हो, एउटा एकात्मक शासन, एउटा सङ्घात्मक शासन। नेपालमा एकात्मक शासन 250 सम्म चल्यो, त्यो फेल भयो भनेर हामीले प्रुभ गर्यौँ र हामीले फेडरलिजम अथवा सङ्घीयवाद भनेर अगाडि आएका छौँ। फेल कसरी भयो? जापान अमेरिकाले ध्वस्त बनाएको हिरोसिमा र नागासाकी ठुल्ठुलो सहरमा बमबार्ड गरेर खरानी बनाएको देश जापान, त्यति बेला नेपालले सहयोग गरेको जापान कहाँ पुगेको छ हेर्नुहोस्। दक्षिण कोरियामा भोकमारी लाग्दा नेपालले गहुँ र चामल सहयोग गरेको दक्षिण कोरिया कहाँ पुगेको छ? सँगैमा स्वाधीनता पाउने चाइना भारत, नेपाल भारत चाइना सँगसँगै स्वाधीनता भएको 3-4 वर्ष मात्रै अगाडि भारत र चाइना भएको देश आज संसारकै शक्तिशाली राष्ट्र बन्यो। नेपाल चाहिँ किन संसारकै गरिब र दरिद्र अनि भिखारीको देश बन्यो? अब यो कारण बाहुन र छेत्रीले देश चलाएर मात्रै होइन, यही ठाउँमा यही उपस्थित दलितहरू राष्ट्रपति प्रधानमन्त्री भए पनि, यो देशका आदिवासीहरू राष्ट्रपति र प्रधानमन्त्री भए पनि हुँदैन, शासन प्रणाली चाहिँ खराब हो। त्यसैले शासन प्रणाली फेरौँ, यो देशमा सङ्घीय शासन अपनाऊ भनेर सङ्घीयवादीको पक्षपाती सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। र उसले के के बोकेको छ? यो देशको जातिहरूलाई सबैलाई सम्बोधन समेट्नका लागि सहअस्तित्ववाद भनिदियो। बाहुनको अस्तित्व बाँच्छ भने छेत्रीको बाँच्नु पर्यो, छेत्रीको बाँच्छ भने आदिवासी जनजातिको बाँच्नु पर्यो, मधेसको महिला मधेसी मुस्लिमहरूको सबैको बाँच्नु पर्यो भनेर भन्छ। र अर्को, यो देशमा एकात्मक शासन कसरी फेल भयो भनेर यो देशको ठुला पार्टी भनाउँदाहरू कसैले फर्केर हेरेको छैनन्, तर यो मञ्चले हेरेको छ। कुनै देशमा एकात्मक शासन लाउनु छ भने त्यो देशमा दुईटा नभए एउटा चाहिँ मिल्नुपर्छ। त्यो देशको भौगोलिक विषमता र जाति विषमता हुनु हुँदैन, भौगोलिक विषमता र जाति विषमता हुनु हुँदैन त भन्यो। तर यो देशमा 250 वर्ष एकात्मक शासन चलिरहँदा यो कसै पार्टी, कुनै विद्वान, कुनै नेता राजनीतिज्ञले फर्केर हेरेन, तर हामीले हेरेका छौँ। यो देश ठिक विपरीत छ, भौगोलिक विषमता छ, हिमाल पहाड तराई छ, जातीय विषमता छ, 1 2 3 होइन 125 जाति छौँ। त्यसैले एकात्मक शासनले 250 वर्ष नभए 5000 वर्षसम्म चले पनि यो देशको विकास समुन्नत हुँदैन, कुनैलाई सम्बोधन गर्न सकेन। ठिक विपरीत उत्तरपट्टि चाइना देशमा एकात्मक शासन छ, त्यहाँ आज विश्वको शिखर चुमेको छ, विश्व मार्केटिङ साम्राज्य हातमा लिएको छ, विश्वमा सबैभन्दा घोषित शक्तिशाली बनिसकेको छ। त्यहाँ एकात्मक शासन छ, ताइवान र हङकङ तिब्बत भएको एकात्मक शासन छ। तर त्यहाँ भौगोलिक, त्यहाँ विकास भयो त एकात्मक शासन भए पनि, तर भौगोलिक विषमता हुन सक्ला, तर जातीय विषमता छैन। त्यहाँ हान जातिहरू मात्रै 92% छ, त्यसैले त्यो देश विकास भयो। नेपालमा भौगोलिक विषमता कि हिमालय हिमाल कि पहाडे पहाड कि तराई नै तराई भएको भए फेरि एकात्मक शासन लाउँदा हुन्थ्यो। जातिमा पनि कि बाहुनहरू 90% भए हुन्थ्यो, कि आदिवासी 90 कि मधेसी 90 भएको भए हुन्थ्यो। त्यस्तो अवस्थामा छैन। नेपालमा सबै बहुमत नभएको कारणले हामी अब यो एकात्मक शासनले सम्बोधन गर्दैन। त्यही भनेर हामीले आज संहिताको लागि यो उसमा हिँडेका छौँ। र म अन्तिममा अब के भन्छु भने दलित भनेको नेपाली शब्द होइन। यो अङ्ग्रेजहरूले 250 वर्ष शासन गर्दा नेपालमा रिसर्च गर्दै आयो। त्यति बेला विश्वकर्माको घरमा भाँडा र हतियार बनाउँदै गरेको 15-20 जना लाम बसिरहेको, दर्जीको घरमा लुगा सिलाउनेहरू लाम बसिरहेको, सार्कीको घरमा जुत्ता र चप्पल सिलाउनु लाम बसिरहेको। उनीहरूले रिसर्च गर्यो, अनुसन्धान गर्यो, नेपाल देशको लागि, नेपाली जनताको लागि यी महान जाति रहेछ, यिनीहरू सिप भएको शिल्पकार जातिहरू रहेछ। यी जाति तीन जाति नहुनु भने नेपाली जनता र यो देश बाँच्नु सक्दैन। त्यसैले यी महान जाति भनेको। अब अङ्ग्रेज शब्दमा सबैभन्दा ठुलो र शक्तिको अगाडि दल आउँछ, अनि ती महान जातिको अगाडि दल राख्यो, अनि यिनीहरूले लिड र नेतृत्व गरिरहेछ भनेर the lead भनेको इङ्ग्लिस वर्ड हो। तर दलित भन्दै भन्दा भन्दै नेपालीमा दलित भनिदियो, दलित भन्दा भन्दै सोलित भुइँमा जाँदा पैतालाको धुलै बनाइदियो। अरे खस खस क्षेत्रीहरू आज 17% देशमा छ, 12% बाहुन छ, उनीहरूलाई आर्य खस भनेर मिल्साइदियो, अनि क्षेत्रीहरूलाई काजी साहब बनाइदियो, अन्तिममा त पाजी बनाइदियो। अनि आदिवासी भन्दै सबैलाई बाँड्यो, एउटा लिम्बूको भन्छु, लिम्बूहरूलाई सुब्बा साहब भनिदियो, सुब्बा भन्दै सुब्बा साहब सुब्बा साहब भन्दै अन्तिममा सुबा बनाइदियो। लिम्बू भाषा सुबा भनेको पानीमा भिजेको मुसा। त्यसैले म के भन्न चाहन्छु भने यो देशमा असमानता छ। यो देश विकास गर्छु भनेर मात्रै हुँदैन। यो देशमा विकास गर्नुभन्दा पहिले समानता ल्याउनु पर्यो, अनि यो देशमा शान्ति हुन्छ, अनि विकास हुन्छ। र यो देशमा के खराब छ त भन्दा म अब दुईटा कुरा भन्छु। चुनाव प्रणाली खराब, पहिलो हुने सिस्टम। प्रथम तपाईँहरूको यो गौरादहको नगरपालिकाको मेयरले 15,000 ल्यायो, सेकेन्डले 12,000 ल्यायो, अर्कोले 10,000, 5,000, 3,000, 2,000, अनि त्यो उताको 12 10 जोड्दा 33,000 हुन्छ, जित्ने 15,000 हुन्छ। त्यो 15,000मा के भयो? 33,000 बहुमतमाथि अल्पमतले शासन गर्यो। 33,000 दुखी छन्, जित्नेको घरमा मल्लामी पनि जाँदैन, त्यति आक्रोशित छन्। अनि उनीहरू 15,000 चाहिँ के गर्न चाहन्छन्? बाटो बनाउन चाहन्छन्, अर्कोचोटि पनि जित्न चाहन्छन्। 33,000लाई बाटो बनाउनु जाउँ भन्दा बाटो बनाउनु होइन, राति मौका पऱ्यो भने पुल भत्काउनु र बाटो भत्काउनु चाहिँ जान्छ। र हामीले भनेको यो शासन प्रणाली खराब भयो, यो देशको शासन प्रणाली पूर्ण समानुपातिक हुनुपर्छ। हामीले भनेको सुन्नुहोस्, पूर्ण समानुपातिक अन्तर के पर्छ? 15,000 ल्याउनेले 15 जना सदस्य, 12,000 ल्याउनेले 12 जना, 8 10 8 हजारको एकजनाले सबैभन्दा तपाईँको मत कमजोर उम्मेदवारमा 1,000मा पर्यो भने पनि तपाईँको जित भयो, सबैले जित्ने। अनि सबैको सदस्यहरू जोडेर मेयर र उपमेयर चुन्ने हो, अनि पो सबै खुसी हुन्छ, सबैले जित्ने शासन प्रणाली चुनाव प्रणाली रोजौँ भनेर यो मञ्चले भन्छ। र अन्तमा समयको अभावले मैले सबै क्लोज गरेँ। अन्तमा एउटा कुरा के भन्छु भने अब यो देशमा 250 वर्षसम्म यो देशमा आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिमहरू अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचारको चपेटामा परेको जनताहरू अब मुक्तिको दिन आयो। एक्लै हुँदैन। अब पूर्वमा मेचीदेखि लिएर पश्चिमको कालीसम्म, उत्तरी भेगदेखि दक्षिण भेगदेखि लिएर उत्तरी भेगसम्मको तपाईँ मधेसीको पहिचान खोज्नेहरू, दलितको पहिचान खोज्नेहरू, आदिवासी जनजातिहरूको पहिचान खोज्नेहरू, खसहरू, बाहुनहरू सबै अब पहिचानवादीहरू यो देशमा एकजुट हुनुपर्छ। अनि यो देशको एकजुट भएर यो एकात्मक केन्द्रीकृत राज्य सत्ताले यहाँ जन्जिरहरू बनाएको छ, 250 वर्षसम्म जन्जिरहरू बनाएको छ, ती जन्जिरहरू छुडाल्नुपर्छ, घुसखोर र भ्रष्टाचारका पर्खालहरू फोड्नुपर्छ, तोड्नुपर्छ और यो नेपाल 10+1 बनाएर मात्रै स्वर्गको देश जस्तो बनाएर छोड्नुपर्छ। यिनै भनाइहरू राख्दै अन्तमा तपाईँ सम्पूर्ण उपस्थित हुनुभयो, यहाँलाई फेरि धन्यवाद दिँदै अनि फेरि पनि एलबी कमान्डलाई धेरै धेरै धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय उपस्थित विभिन्न गाउँ सहरहरू विभिन्न तह तबकाबाट यो कार्यक्रम सफल पार्नको निम्ति एलबीएको आह्वानमा विशेष यो कार्यक्रमलाई सम्पन्न गर्न उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमका सभाध्यक्षजी, प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, पार्टीका विभिन्न तहमा रहनुहुने आदरणीय नेताजीहरू, विशेष गरी हामी देश दौडामा छौँ। राजनीतिक एजेन्डा नेपाली जनताको मनोभावना विपरीत उथल पुथल भइरहेको अवस्था छ। त्यसकारणले पनि हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका आबद्ध अङ्गहरू, विभिन्न जनसङ्गठनहरू यस बेला सक्रिय रूपले मेची महाकाली गरिरहेको अवस्थामा यहाँहरू र लगातार रनिङमा रहनुहुने तपाईँ सम्पूर्णलाई म एक पुष्टमा जय सङ्घीय अभिवादन, जय लिम्बुवान। मैले धेरै कुरा राख्नुपर्छ मलाई लाग्दैन, विशेष गरी धेरै कुराहरू आइसकेको छ। म पछि सिङ्गो एकजना हाम्रा श्रद्धेय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू मात्र हुनुहुन्छ, त्यसमा पनि म थोरै समय यहाँको के राखौँ भने तपाईँहरूको घर गाउँमा विभिन्न चुनाव चिन्ह लिएर विभिन्न समयमा अनेकौं लोभ लालसा, अनेकौं विषयवस्तुहरू, विभिन्न एजेन्डाहरू, हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ, यो पार्टी ऊ पार्टी भन्दै तपाईँहरूको आजसम्मको निर्वाचन प्रक्रियामा बहुत लामो समयसम्म नेपालमा आएको छ। 2015 सालदेखिको मलाई लाग्छ 2074 सालसम्म आमा दाजुभाइ दिदीबहिनीहरूले भोट हालेको हालेकै हुनुहुन्छ। तपाईँहरू सबैलाई भनेको छ, त्यो आउने पार्टीहरूले म देश भत्काउँछु, म समाज विघटन गर्छु, म सदन विघटन गर्छु, म प्रधानमन्त्री भएँ भने तपाईँको जात र के अरे हाम्रा जातलाई के अरे तौल तौलमा राखेर उच्च र निच्च बनाइदिन्छु र नेपालको के अरे छिमेकी राष्ट्रको बिचमा तल सिमाना सिमाना बोर्डरमा बस्ने नेपालीहरूको सुरक्षा गर्दिन र नेपालको समृद्धिको लागि म लाग्दिनँ भनेर कुनै पनि पार्टीले भनेको छैन मलाई लाग्छ। तर अनेकौं भरोसा, अनेकौं लोभ लालसा, अनेकौं वितण्डमा तपाईहरुले विभिन्न चिन्हहरूमा भोट हाल्दै आउनुभएछ। यसमा अहिले प्रश्न गर्न चाहन्छु मित्रहरू, त्यो विभिन्न राजनीतिक पार्टीहरू आएर तपाईहरुसँग आफ्नो आफ्नो कुरो राखिरहँदा मलाई काठमाडौँको बसाइको याद आउँछ एक समय। आज हामी झापामा छौँ र झापा पनि गौरादहमा छौँ। हाम्रा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो झापाको पनि गौरादह त्यस्तो एउटा ठाउँ हो जहाँ राजनीतिक वितण्डा हुने ठाउँ हो। गौरादह राजनीतिक रूपमा सचेत छ, गौरादहका बासिन्दाहरू राजनीतिक रूपमा विज्ञ छ। हामीलाई लाग्छ, म धेरै अगाडिदेखिको गौरादह चिन्दछु। काठमाडौँतिर हाम्रो बसाइमा त्यतिखेर के भन्थे भने झापाली, पालपारी र स्याङ्जाली महाजाली भन्थ्यो के।
आज त्यही महाजालीहरूको पार कामले गर्दा तपाईँ विभिन्न आमा दाजुभाइ दिदीबहिनीलाई यो 74 सालसम्मको निर्वाचनले फुस्ल्याएको छ। मलाई चिन्ता लागिरहेको छ हाम्रो पार्टीको चिन्ताको विषयमा। जतिखेर देशभरिमा दुईपट्टिको बन्दुकेको चेपारोमा, एकापट्टि माओवादीको बन्दुकेको चेपारो, अर्कोतिर शाही सेनाको बन्दुकेको चेपारोबाट नेपाली निमुखा जनताहरू कसरी बचाउने, नेपाली राजनीति, नेपाली भूभाग र नेपालीहरूको एजेन्डा र पहिचानको आन्दोलनलाई कसरी बचाउने भन्ने कुरामा हामी पार्टी निर्माण गर्ने कोसिस गर्दै थियौँ 2060, 61, 62तिर। आदरणीय मित्रहरू, कुरा गम्भीर छन्। त्यतिखेर नेपालमा धेरै राजनीतिक वितण्डा मचिएको छ। त्यही मचिने क्रममा त्यतिखेर नेकपा एमाले भन्ने पार्टी थिएछ। त्यो नेकपा एमाले भन्ने पार्टी केपी ओलीको सँग साथमा हुँदै अहिले त्यहाँ महासचिव विष्णु पौडेल लगायतका नामै भनिदिन्छु, लगायतका केही मित्रहरू झन्डै 150 जनाको हाराहारीमा त्यो ललिता निवासको जग्गा नेपाली कसैले किन्नु नहुने र कसैलाई बेच्नु नहुने नेपालको त्यस्तो सम्पत्ति कसरी यसलाई कुम्ल्याउने र आफ्नो नाममा धनी पूर्जा उठाउने भन्ने बारेमा उहाँहरू लाग्दै हुँदो थिएछ। एक समय त्यतिखेरै नै नेपाली काङ्ग्रेसका काङ्ग्रेस भन्ने पार्टीहरू देशको खोला नालाको नाम लिएर तटबन्धन गर्छु भन्दै यहाँ वरिपरितिर रतुवा खोला, मावा खोला, के के खोला होला, त्यहाँका तत्कालीन गृहमन्त्रीजीहरू नेपाली काङ्ग्रेसका मान्छेहरू उहाँहरू तटबन्धनको नाममा ठुलो भ्रष्टाचारको जाल गर्दै थिएछ। तर त हाम्रा पार्टी चाहिँ त्यतिखेरै यो राजनीतिक एजेन्डा पहिचान र आदिवासी जनजातिहरूको माग मुद्दा, उत्पीडन जनजातिहरूको उत्पीडन वर्ग जो दलितहरू छन् र जो चाहिँ के भने सयौं वर्ष अगाडिदेखिको दलितहरू भएर बसेको छन्, उनीहरूको समस्या के हो? आज दुईपट्टिको बन्दुकेको चेपारोमा भुलभुलैयामा भोट हालिरहने फुर्केर अनि दुःख पाइरहने र अघि हाम्रा के अरे ऋषिदेवजीले गीत गाएको जस्तो भोकै भोकै सुतिरहने, निर्वाचनको बेला 2 दिन दसैँ मान्ने अनि त्यहाँबाट अरू सबै दिन चाहिँ उसको भोकै भोकै सुतिरहनु पर्ने, रुँदै रुँदै सुतिरहनु पर्ने, जहिले जहिले चित्याहट गरिरहनु पर्ने। हाम्रो पार्टी हामी त्यतिखेर चिन्तित थिएछौँ। यिनै हुन् नेपालका राजनीतिक एजेन्डाहरू। अब तपाईँहरूलाई भन्न चाहन्छु, यो पार्टीको दर्शन फिलोसफी बनेको चाहिँ वुड्रो विल्सन, नेल्सन मण्डेला, लेनिन, नेपालका डाक्टर हर्क गुरुङ लगायत हुँदै कुमार लिङ्गदेनसम्म आएको यो राजनीतिक एजेन्डा हो। यो फिडल डेमोक्रेसी पोजिसन हो। अर्को एजेन्डा छ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र गान्धी र कोइराला हुँदै शेरबहादुर देउवासम्म आएको अर्को राजनीतिक एजेन्डा छ मित्रहरू। अर्को एउटै एजेन्डा छ Karl Marx, Lenin, Engels, Ho Chi Minh र माओ सेतुङ हुँदै प्रचण्डसम्म आएको, केपी ओलीसम्म आएको अर्को राजनीतिक एजेन्डा छ। यो तिनवटा राजनीतिक एजेन्डा भन्दा नेपालमा एउटै छैन। त्योभन्दा बाँकी राप्रपा, जसपा, के के पापा भन्ने पार्टीहरू चाहिँ कतिखेर तिनीहरूले जनतालाई भुल भुलाया पार्ने, कतिखेर जनतालाई भुलाउने र के दिएर फकाउने र भोट लिने अनि त्यो भोट र मन्त्री पद कतिखेर साट्ने भन्ने बारेमा त्यो सबै पार्टीहरूको एजेन्डा त्यही हो। तपाईँ अब सोच्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँहरू पनि त्यो हिजोकै जस्तो अवस्थामा 74 सालभन्दा अगाडिकै अवस्थामा रहिरहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन मित्रहरू। तर आफ्नो लागि लड्नको निम्ति हामीले त्यतिखेर पनि भन्यौँ, दलितहरू आफ्नो ठाउँमा आफ्नो मुठी कसेर आफ्नो मुक्तिको निम्ति दलितहरू आफ्नो झन्डा उठाएर लाग्नु पर्दछ। दलित मुक्तिको निम्ति दलितको लागि कसैले लडिदिएर हुँदैन, स्वयं दलित सचेत हुनुपर्दछ। आजसम्म मैले गरेको र मेरो पुर्खाले गरेको गल्ती र भोटको विशेषता के हो भन्ने कुरा दलितले अब आफै बुझ्नु पर्दछ।
त्यसकारणले लिम्बुवानी लामो समयसम्म रहेको, जतिखेर जितेदास यल्लम्बरदेखि लिएर अहिले फाल्गुनन्द र श्रीजङ्गासम्म आएर के अरे कामसोरीसम्म आएको लिम्बुवान क्रान्ति, त्यो क्रान्ति सफल पार्नको निम्ति लिम्बुवानवासी र लिम्बूहरू समाज आफै सचेत हुनुपर्दछ र आफै इमान्दार हुनुपर्दछ। त्यो कसैले लडेर हुँदैन, बेइमानहरूको काम केही लाग्दैन। यस कारणले खम्बुवान क्रान्ति, किराँत खम्बुवान क्रान्ति सफल पार्न, तमुवान तामाङसाली क्रान्ति सफल पार्न, के अरे मगरात र थारुवाट, मधेस र खसान क्रान्तिहरू सफल गर्न आफ्नो ठाउँबाट आफै आफै के अरे उत्कर्ष उठ्नुपर्दछ र अनि नेतृत्व गर्न सक्नुपर्छ, अनि मात्र यो क्रान्ति सफल हुन्छ। यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु मित्रहरू। विशेष गरी आजसम्म हामी अर्काको आशामा रहेछौँ। काङ्ग्रेसहरू आएर के भन्दछ, तिमीलाई के खाँचो छ, के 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 सोद्धा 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 अन्तिममा अलिकति मासु र चिउरा भुटेर दिन पठाइरहेको छ। अनि त्यो बेलुका खायो, उसलाई भोट दिन मन लाग्यो। फेरि कम्युनिस्टहरू आउँछ, कम्युनिस्ट हुँ भन्नेहरू आउँछ, फेरि कम्युनिस्टले वर्गीय नाच के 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 कुरा लाएपछि फेरि उसले पनि अलिकति मासु, अलिकति चामल, अलिकति के के पठाइदियो, फेरि उसलाई भोट दिन मन लाग्यो, भोट दियो। हिजोसम्मको गल्ती त्यो हो मित्रहरू। यहाँ कम्युनिस्ट छैनन्, विश्वास गर्नुहोस्, कम्युनिस्ट होइन, कम्युनिस्टको विरोधीहरू चाहिँ छन्। कम्युनिस्ट विरोधी एउटा सत्ताको ग्रुपले गर्दा अहिले नेपाली जनताले दुःख पाइरहेको कुराहरू हो। आज केपी ओली खराब भन्दै गर्दाखेरि के हिजो केपी ओलीले जस्तो चाहिँ के भने गिरिजा प्रसाद कोइरालाले सदन विघटन गरेको होइन र? हिजो के अरे गिरिजा प्रसाद कोइरालाले जे जे गर्यो त्यही त्यही केपी ओलीले गर्दै गरेको हो। अब हिजो प्रचण्डले जे जे गर्यो, अब केपी ओली खराब भन्दै गर्दा प्रचण्ड र माधव नेपाल चाहिँ ठिक भन्ने कुरा फेरि आउँदैन। उहाँहरू पनि त्यही कित्ताको हुन्, त्यही ड्याङका मुला हुन्, त्यही खुर्सानी हो र उसको काम पिरो हुने हो। खुर्सानीको धर्म पिरो हुने हो, त्यो पिरोको धर्म उसले निर्वाह गरिरहेको। तपाईँ आदिवासी, दलित, जनजाति, मुस्लिम, मधेसी आदरणीय महिला मित्रहरूलाई यो सचेत रहोस्, हाम्रो पार्टी यही कुराको आह्वान गर्दछ। यस कारणले अब यो तीनवटा राजनीतिक एजेन्डा पुरा गर्नको निम्ति मैले तपाईँहरूलाई सचेतना गरेँ। म यहाँ धेरै समय लिन सक्दिनँ, किनभने हाम्रो पछि अब हाम्रो समयले अलिकति दिन छोडिसकेको छ। यस कारणले फेरि फेरि तपाईँहरूसँग भेट गरौँला, फेरि आफ्नो कुरो राखौँला। यही कुराहरू भन्दै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हार्दिकताका साथ राजनीतिक एजेन्डातिर सचेत हुनुहोस्, पार्टीको आबद्धतातिर सचेत हुनुहोस्, आफ्नो आफ्नो गाउँघरमा, आफ्नो आफ्नो क्षेत्र टोलमा आफै आफै गठन गर्नुहोस्। कोही लिम्बुवानको गठन गर्न लिम्बुवान नेता चाहिँदैन। त्यो माटो, लिम्बुवानको माटो समाउनुहोस्। दलितहरूले आफ्नो मुक्तिको निम्ति म दलित हुँ र यो माटोले मलाई मुक्ति दिन्छ, मेरो राजनीति त ठिक छ भनिकन यो झन्डा स्वीकार्नुहोस्, यो विधान स्वीकार्नुहोस्, तपाईँको मुक्ति भएर छाड्छ। त्यतिखेरसम्म हामी त्यो मन्त्री पदमा हामी क्लास चाहिँ गरिरहने छैनौँ। त्यस कारणले तपाईँ हामी लागौँ, लामो समय लागिरहनेछौँ, हिँडिरहनेछौँ र गरिरहनेछौँ, देश दौडामा रहिरहनेछौँ। यो गलत तत्त्वहरूको हामी विरोध गरेका हौँ, गलत तत्त्वहरूलाई कहिले पनि स्वीकार्दैनौँ। त्यस कारणले हामी यो झन्डा साट्दैनौँ मित्रहरू। त्यस कारणले हिजो धेरैवटाले झन्डा साटे, धेरैवटा झन्डा मिसाए, तर त्यो गल्ती भइरहेको छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो समय यहीँ छोटिएको घोषणा गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सम्पन्न गर्न विशेष गरी एलबीहरूको सक्रियता, महिलाहरूको भूमिका र यस यहाँको बासिन्दाहरू, यहाँ भएका हामी गलत यहाँ ग्रिन पार्कको कुरा गरियो होला। ग्रिन पार्क भनेको त एउटा गलत तत्त्वले अघि मैले भने जतिखेर ललिता निवास बिक्री गर्ने तत्त्वहरू, त्यही जालसाजीहरू, जालीहरूको यो फटाहरूको कारणले गर्दाखेरि यो ग्रिन पार्क के अरे ललिता निवास यो उस्तै उस्तै जाल जेलमा आइरहेको कुराहरू हो। र त्यस कारणले त्यो जाली झेली भनेको सबै जनता त झेलिरहेनछन् नि, त्यहाँ केही केही मान्छे जाली झेली थिएछ। त्यस कारणले झापाली, पाल्पाली र स्याङजाली, महाजाली भन्ने नाम त्यहाँ आएको रहेछ। अहिले म पनि त्यहाँ सचेत रहँदै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय 10+1, जय सङ्घीय अभिवादन, जय लिम्बुवान।